मेरो अनुहार देखेन र अघि।
अह हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन। र अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ कति बज्यो नि, 7 बजेर चाहिँ 18 मिनट गइसकेको छ। अनि मेरो आजको फर्स्ट राइड चाहिँ एसेप भइसकेको छ। अनि मैले चाहिँ आज भनेको चाहिँ एउटामा 15 को टार्गेट, एउटामा चाहिँ 19 को टार्गेट राखेको छु। अनि बाइक हल्का फोहोर भइरहेको थियो नि त, अनि त्यही भएर चाहिँ बाइक यसो धोएर चाहिँ निस्केको। अनि त्यही हो, अब बेलुका 8 साढे 8 सम्म चाहिँ टार्गेट कम्प्लिट गरेर चाहिँ घर आउने मेरो प्लान छ। अब हेरौँ त्यो चाहिँ के हुन्छ, अब त्यो त भन्न सकिँदैन नि त, अब टिप कतिको लाग्छ कता लाग्छ भन्ने कुरा थाहा हुँदैन नि त। अनि मैले चाहिँ फेरि पन्जा च्यातेकै पन्जा लगाइदिएको है, अब यसरी नै लाउनै पर्ने भयो, किनकि अब काम गर्न कस्तो गाह्रो हुन्छ क्या त्यसरी। अब यसरी यसरी चलाउन नि मिल्यो नि त, अनि बरु यता लगाएर नि यो लगाइदिएको। अनि मेरो फर्स्ट राइड पनि यहीँनिर नजिकै छ, यतै सायद हाम्रै घरतिरकै मान्छे हुनुपर्छ, अब चिन्न चाहिँ चिनेको छैन। सामुको चाहिँ हेर्न हामी जानु पनि बस्नु बस्नु खाली भयो। ठ्याक्कै सामुको चाहिँ कहाँनिर हो?
चोकपारी।
ए 900 भयो, कति छ? 65 35। अर्को पालि चाहिँ चेन्ज बोकेर हिँड्नु ल। ल thank you. Main 1000 साट्नु परेछ त चेन्ज सक्यो त गाइज। ल मेरो फर्स्ट राइड कम्प्लिट हुने बित्तिकै सेकेन्ड राइड पनि मेरो एसेप्ट चाहिँ भइसकेको छ होइन। ल अनि फर्स्ट राइडले चाहिँ मलाई आज बबाली नै घुमाइदियो र प्यासेन्जर चिनेकै प्यासेन्जर परेको र मात्रै हो, न त रिसाउनु हुन्थ्यो तिनी क्या, रिसाउनु त म रिसाउँदिनँ क्या, तर यार यता नि आउनु छैन उता आइज पनि भन्नु छैन नि, कता आउने भने भन्नु त नि यार, बोलाउँछ मात्रै, आउनु नि यता आउनु, उँभो यता उता भन्छ कता, अब म कुन डिरेक्सनबाट आएको छ त्यो पनि त हेर्नु पऱ्यो नि त होइन, त्यो चाहिँ हेर्दैन। के भन्नु कसलाई के भनेर खोइ यहाँनिर होइन। ल ठिकै छ, अब सेकेन्ड राइड लिन जाऊँ। आशा छ सेकेन्ड राइडले चाहिँ मलाई घुमाउनेवाला छैन। र आज मैले धेरै राइड कम्प्लिट हान्नु छ, अनि म आज अलिकति रफ्तारमा चलाउनु पर्ने छ। अनि अहिलेको सेकेन्ड राइड भनेको चाहिँ ठ्याक्कै रफ्तार फुटसलनिर जान्छ। मलाई यो नाम जस्तै मैले आज त्यस्तै काम गर्नु छ, मलाई चाँडै घर जानु छ। र हाम्रो प्यासेन्जरको लोकेसन भनेको यहाँबाट हल्का अनि यता गएर राइट है त, राइट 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 राइट। अब मऱ्यो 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 मऱ्यो, यता पो देखाइरहेछ त तिमीले त लोकेसन। यहाँबाट लेफ्ट सर्भिस लाइनको बाटो हिँड्नु है, बवाली हुन्छ, यस्तो दामी छ सर्भिस लाइनको बाटो। हेलो हेलो, र हाम्रो सोल्टी हो त होइन होला, यता रफ्तार होइन फुटसल है। बस बस्तिहालौँ बस्तिहालौँ।
म 9882, तपाईँको 9822 आयो कि यहाँ?
कहाँ?
म यहीँ 9822 झुक्किएँ म।
ए ए खै त अन्त नभए ए बास कस्तो मिल्या त है। चढ्न त खोजेनौ नि, चढ्न त खोजेनौ नि।
हजुर छैन कहाँ?
ए यहाँबाट जाउँ। के फुटसल खेल्न जानला?
हजुर
फुटसल खेल्न जानला?
होइन, साथीको रुम नै त्यहीँ छ, केटाहरू आउँछन् भन्थ्यो खै।
ए ल ल ल उठाइदिन्छु। यहाँभित्र हो, यहाँभित्र हो
हजुर मै झुक्किएँ कि या अरू कुन चाहिँबाट? अँ यही हो, यही।
रफ्तार फुटसल। यहीँ रोकिदिउँ।
यहीँ रोकिदिनु, यहीँ रोकिदिनु न।
रफ्तार रेप, ए माथिको चाहिँ रेप होला थुक्क। राइट लगाएको थियो, कता हो? यताबाट हो कि यताबाट हो? यहाँबाट गएर यस्तरी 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 रहेछ।
तपाईँको स्क्यान नम्बर भन्नु त।
ल
स्क्यान हुन्न नि त।
स्क्यान हुँदैन।
980 34 92
980 34 92 259।
B store
अँ हो, किन स्क्यान नहुने? Camera problem.
150।
ल हस् thank you, म जान्छु।
ल है मेरो सेकेन्ड राइड नि कम्प्लिट, आइजे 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 आइजे। र मेरो थर्ड राइड पनि आइसकेको छ होइन। अनि यतैतिर देखाएर चलो ठिकै छ, अब भिडियो हल्का पछि नै अपलोड गर्छु है त। यता गल्लीमा रहेछ, उता गल्ली देखायो। तपाईँ हो? ए के पनि लाग्दैन फेरि।
पठाउनु है।
हजुर हजुर
हजुर ब्लगिङ पनि गर्नुहुन्छ?
हजुर हजुर।
यतै भएर यहाँ छ ब्लगिङ।
ए यो बाटो बाइक निस्किन्थ्यो?
नै निस्किँदैन।
त्यही त म उतापट्टिको गल्लीमा चाहिँ थिएँ कि, कता यताबाट कि यताबाट
ए टाढा जसरी लग्छ टाढा लग्नु न।
थाहै छैन कि, त्यही भएर सोधेको।
ए यहाँबाट पनि
तपाईँको त फोनै लागेको थिएन त पछि त। ए खुल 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 खुल, छिटो जाऊ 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 छिटो जाऊ। भ्यायो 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 भ्यायो। ए राइड आयो गाइज, राइड आयो यहाँबाट। हजुरको साउन्डै बुझिनँ मैले। हजुर
के थियो है?
यति नै भयो होला। हस् thank you. म तपाईँलाई काटेर गर्छु नि ल, मैले तपाईँको साउन्डै बुझिनँ। ल हस्, के भने केही त बुझेँ रिजम। 20 30 40 50 55 कति रुपियाँ तिर गयो? 5 रुपियाँ घाटा। ट्राफिक त आउनु भएको जस्तो छ, सिटी बजाउँदै कताको राइड हो यो? ल मेरो चाहिँ यहाँ पनि राइड लागिसकेको छ होइन। अनि अब मैले दुइटा आइडी युज गरेको थिएँ नि त, अनि एउटामा न एउटामा बस्दाखेरि ठ्याक्कै एउटामा आइहाल्यो। अनि अब अहिले टाइम त 9:43 गइसकेको छ। यो टाइममा यहाँबाट राइड लाग्नु भनेको चाहिँ असम्भव नै हो होइन। अनि म एउटा कुरा फेरि के भन्न चाहेँ भने होइन, कतिजनालाई अब तपाईँहरूले सायद भिडियोमा कतै कतै विवाद देखिरहनु भयो होला, त्यो विवाद चाहिँ होइन होइन। अब वास्तवमा उसमा चाहिँ त्यसमा चाहिँ के भएको थियो भने त्यहाँनिर चाहिँ राइडरलाई भिखारी भनेको थियो क्या, अनि त्यही भएर मात्र मैले भनेको थिएँ। अब राइडरलाई भिखारी भन्दा त जसलाई पनि रिस उठिहाल्छ, किनकि तपाईँ पनि राइडर म पनि राइडर, याङ्गो गर्ने राइडर भिखारी हो। बरु कम्पनीलाई भिखारी यताउता कम्पनीलाई गाली गरे भए त मलाई केही लाग्दैन थियो। अब राइडरलाई नै भिखारी भनिसकेपछि त अलिकति मन नरमाइलो लाग्छ नि त। अब हिजोको दिनसम्म चाहिँ ऊ आफै पनि त भिखारी भएर राइड गरिरहेको थियो, अनि आज उसले गर्न छोड्यो, उसलाई चित्त बुझेन, उसले गर्न सकेन भनेर चाहिँ अरूलाई चाहिँ भिखारी भन्दा चाहिँ अलिकति रिस उठ्या हो र मात्र मैले त्यो कमेन्ट गरेको हो। अनि मैले कहिले पनि यो गर्नु त्यो गर्नु मैले भनेको छैन। मैले त जसलाई पनि जुनै पनि तपाईँहरूले मेरो भिडियोमा हेर्न सक्नुहुन्छ होइन, कमाउन हिँडेको हामी राइडर हो होइन, हामीले कमाउनुपर्छ, हाम्रो लागि पैसा इम्पोर्टेन्ट हो। तपाईँलाई जुनमा फाइदा हुन्छ, जुनमा तपाईँलाई आफूलाई मन लाग्छ त्यसमा राइड गरेर पैसा कमाउनु म भन्छु। पठाउ पनि गर्नुहोस्, इनड्राइभ पनि गर्नुहोस्, याङ्गोको पनि गर्नुहोस्, सक्नुहुन्छ भने तिनटै गर्नुहोस्, अझ सजिलो छ भने सजिलो पनि गर्नुहोस् क्या, तर जे गर्नुहोस् पैसा कमाउनुहोस्, मतलब भएन होइन। तर यो राम्रो त्यो नराम्रो भनेर चाहिँ मैले आजसम्म भनेको छैन, जहाँसम्म मलाई लाग्छ। मैले त जहिले पनि जुनै पनि भिडियोमा यदि तपाईँलाई पैसा कमाउनु छ भने चाहिँ सबै गर्नुहोस्, म यो राम्रो त्यो राम्रो म भन्दिनँ, किनकि सबैजना कम्पनीको आफ्नै सिस्टम हुन्छ होला। इनड्राइभको एउटा तरिकाले राइड आउँछ, पठाउको एउटा तरिकाले राइड आउँछ, याङ्गोको एउटा सिस्टम हुन्छ होइन। किनकि सबैको एउटै भयो भने त हुँदै भएन नि त। अब राइड सेयरिङ हो, फ्रिडम चाहियो भन्छ, अब फ्रिडम पनि चाहियो पैसा पनि चाहियो भनेर चाहिँ भएन नि त। कि फ्रिडम चाहियो कि पैसा चाहियो भने चाहिँ अब आफूलाई फ्रिडम चाहियो काम नगरे भइहाल्यो त, पैसै मात्रै पैसै चाहिएको हो भने त अब उसलाई सजिलो तरिकाले पैसा कमाउनु त कसले दिन्छ र? पैसा भने चाहिँ त्यस्तै हो, जहाँ पनि अप्ठ्यारो ठाउँमा हुन्छ। त्यही भएर राइडरलाई भिखारी भन्नुभन्दा अगाडि आफू पनि के गर्दैछ त्यो चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ है। मैले एउटा सानो त्यति मात्रै कमेन्ट गरेको थिएँ, उसले अलिकति कमेन्ट उठाएर टक्क लाएर भनौँ न, उसलाई एउटा कन्टेन्ट चाहिरहेको थियो, कन्टेन्ट पाइरह, ठिकै छ, केही फरक पर्दैन। अब उसलाई रिप्लाई दिएर हुनेवाला केही पनि छैन, म दिँदा पनि दिँदिनँ, दिन पनि चाहेन, मलाई त्यो विवादमा आउनु पनि छैन। र अब मेरो राइड भनेको चाहिँ यहीँ छ, त्यही हो, कमाउनु मन छ भने सबै गर्नुहोस् भन्छु म चाहिँ, यो गर्नु त्यो नगर्नु म भन्दिनँ होइन। अब कमाइ जुनमा अहिले अब जता अफर छ त्यतै जाने हो, जुन दिन भोलिको दिन छोडेर भोलिको ठाउँमा याङ्गोले छोडेर अर्को आयो भने फेरि अर्को जाने हो, जसलाई जसलाई फाइदा हुन्छ त्यसले त्यसै गर्ने, कमाउने हो। कसैले पनि कुनै मेरो राइडर भनेर राख्दैन। र मेरो प्यासेन्जर चाहिँ यहाँ हुनुहुन्छ कि जस्तो लागिरहेछ मलाई होइन।
ठिकै छ अब जस्तै लाग्यो। अब यसो राइट काटेर गएर सोधौँ है त। तपाईँ हो? बस हजुरको लोकेसन त उता देखाइरहेको थियो होइन?
लोकेसन त्यही त मैले पछि चेन्ज गरेको कि।
ए राइट, हामी जानुपर्ने
सीता पाइलातिर।
सीता पाइलाइन। ल ठिक छ, गइदिउँ। 175 भयो। अनलाइन हो त। ए लिनु त गइसक्यो। ए 5 रुपियाँ लिनु त, 5 रुपियाँ। ए हुन्छ हस्, thank you. Tips पो रहेछ नि त यार। कतिवटा राइड भयो मेरो? ल म चाहिँ अहिले ठ्याक्कै पद्मकन्या आइसकेको छु होइन। अनि म चाहिँ यहाँ अहिलेसम्म दुईचोटि आइपुगेँ। अनि अहिले चाहिँ अब टाइम भन्नुपर्दा चाहिँ कति बज्यो भने 11 बजेर 7 मिनट गयो होइन। अनि मेरो चाहिँ धेरै राइड कम्प्लिट भएन, जम्मा दुईवटा, एउटामा दुईवटा होइन। अनि एउटामा चाहिँ मेरो कति भयो भने 6वटा 7वटा, 7वटा 6वटा भनेपछि है यहाँ त यहाँ छ, यहाँ छ, 8वटा राइड भएर रहेछ, धेरै त भएर हुन्छ। ल 8वटा राइड कम्प्लिट भयो गाइज होइन। भनेपछि अझै टन्नै बाँकी छ। अनि अब चाहिँ फर्स्ट अफ अल म यहाँबाट कहाँ जान्छु भने कहाँ जान्छु रे म कुपन्डोल जान्छु होइन। इन्ड्राइभ अफिस नजिक जान लाग्यो, इन्ड्राइभ अफिसमा चाहिँ जान लाग्यो होइन। त्यहाँ मेरो सानो काम छ, एउटा बहिनीको एउटा डकुमेन्ट लिइदिनु पर्ने छ। अनि त्यसपछि म सायद त्यहाँबाट एउटा दुइटा राइड हानेर चाहिँ म खाना खान जान्छु। अनि खाना खाएपछि नेत्रले फोन गर्दै थियो, खाना कहाँ खानुहुन्छ दाइ भनेर सोध्दै थियो। नेत्रले चाहिँ काम गरेर, नेत्र चाहिँ यता खै पासपोर्टको लागि दाइ भाउजू आउनु भएको अरे भन्दै थियो, पासपोर्ट बनाउन जान लागेको छ। र खाना खान चाहिँ अब कता हुन्छ थाहा छैन, अघि टन्नै खाजा खाएको थियो है, त्यही भएर खाना खाम जस्तो चाहिँ लागेको छैन। खाना त पर्ने हो, हिजो बेलुका पनि खाना खाएको छैन। ल ठिक छ, अब के हुन्छ म अहिले अब एकछिनमा यसो अपडेट गर्छु है त। मात्र ढल्या हो कि के हो? मात्र ढल्या हो? ए मात्र ढल्या हो भने त मरै नि मतलब छैन त। अब मात्र ढल्या भने त्यसलाई के गर्नु त नि? हाम्रो लोकेसनको प्यासेन्जर कता हुनुहुन्छ त खै? यतै होला। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम। फोन गरेन क्या, गरे त लाग्दैन त फोन। कहाँ जान्छ हौ प्यासेन्जर चाहिँ, मेरो प्यासेन्जर ए हो जस्तो छ। कस्तो खालको दाइ राइड बुक गर्नु भयो होइन? कहाँ रहेछ त, को रहेछ त खै, फोनै लाग्दैन त यार।
भयो होइन, तर मन्दिरदेखि ओह्रालोमा तल कति छ भाइ यहाँ हाम्रो?
ल ल बस्नु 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 बस्नु। कति देखाएको छ?
देखाइदिनु 30 40 45 हो है,
त्यति नै देखाएको त्यसो भए।
अलिकति भित्र छ यतापट्टि जानु सजिलो।
यतै हो।
त्यहाँ गएर फेरि कत्रो फोन गरेँ, फोन पनि लाग्दैन।
म गरेँ तपाईँको मोबाइलमा फोनै लाग्दैन, म पनि गर्दाखेरि लागेको छैन क्या, खै के भएको थियो।
अँ ए
अनि सुन्नु न,
तपाईँ मलाई गर्ने, मैले तपाईँलाई गर्ने रहेछ।
अनि सुन्नु न, फेरि यसमा के छ तपाईँको, यो मैले यो इनड्राइभमा उ गर्दाखेरि त्यो मैले अटोमेटिक आफै जोइन हुन्छ, यता यता
अँ सिधै के र मतलब?
आफै जोइन भयो कि तपाईँको। म सर्च गरेको थिएँ होइन, ठ्याक्कै एकैचोटि एक्सेप्ट गर्नुभयो।
अँ होइन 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 होइन।
त्यो एक्सेप्ट हामीले गर्ने होइन र? तपाईँले एक्सेप्ट गर्ने हो?
अँ
ए यताबाट गएर एक्सेप्ट गरिहाल्ने एकैचोटि होइन?
अँ
ए म त केही गरेको छैन, जस्ट सर्च गर्दाखेरि उ गर्दाखेरि तपाईँ एकैचोटि जोइन, मान्छे 2 मिनटमा आउँदैछ भनेर देखाइरहेको थियो क्या।
जोइन भयो। अँ
तर ठिक छ, रेट त ठिक छ है, मैले चित्त बुझेँ यार।
अँ सस्तोमा पाउन चढ्न पाइ जसलाई पनि चित्त बुझिहाल्छ नि।
ए होइन, इनड्राइभमा त त्यो उसको इनड्राइभमा त के भन्छ धेरै महँगो पर्छ यार,
अझ फ्रीमा चढ्न पाए अझै चित्त बुझ्थ्यो होला।
फ्रीमा किन छ
होइन होइन, हो कि नभन्नु न।
जसलाई पनि त अब सस्तो पाए त झन् जसलाई पनि राम्रो लाग्छ न।
हो त्यही त भन्ने त हो त नि, सस्तो पाए जसलाई राम्रो आइहाल्छ नि।
अनि तपाईँले पनि घाटा हुन्छ त,
आफूलाई बोनस दिन्छ।
अनि भइगयो त। अनि कम्पनीले कस्तो फाइदा हुन्छ यार, के फाइदा हुन्छ?
अब त्यो कम्पनीको नम्बर त्यहाँ छ, फोन गरेर सोध्नु न एकचोटि।
होइन हामी किन सोध्ने यार।
तपाईँहरूलाई के फाइदा हुन्छ भने सोध्नु न एकचोटि, के भयो त सोध्दा।
त्यही त साँच्चीकै
एनसेलले फ्री कल दिएको छैन?
अस्ति एयरपोर्टमा गरेको होइन, एयरपोर्टबाट यहाँ कलङ्कीको लागि, अनि गाडी एक्सेप्ट भएर आएछ।
अँ अँ
अनि रातिको थियो 9 होइन 11-12 बजी रातिको थियो होइन, 11 बजे।
अँ
अनि उसले आएर भन्छ दाइ हामी त बाध्यता छ, हामी त कोटा पुरो गर्न आएको हो, यति सस्तो धेरै सस्तो भयो दाइ कलङ्की त म जाँदैन यार। अनि किन एक्सेप्ट गर्नुभयो त जाँदैन भने मैले भन्यो अब दाइ अब आइसक्यो, अब यता जानु, अनि आइसक्यो होइन।
अँ अँ अँ
अनि बेचारा माया लाग्यो, मैले 50 रुपियाँ थपेर दिएँ, के गर्नु।
ओहो कति धेरै दिनुभयो त नि?
125 रुपियाँ थियो देखाइएको थियो, तर 175 थियो।
अँ ल ठिक छ, सही हो सही हो। मलाई पनि घाटा लाग्छ दाइ, के गर्नु आइहाल्यो।
त्यसो त
मलाई पनि टिप्स दिनु न 50 रुपियाँ नदिने मलाई चाहिँ।
तर याङ्गोले सबैले पहिला यसो गर्दैछ क्या, उसले दाना छर्दैछ होइन, त्यो दाना छर्दा सबै अब जस्तै त्यो अब यो सस्तो भएपछि म इनड्राइभ युज गर्छु।
अँ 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 अनि फेरि डाउनलोड गर्नुहुन्छ?
अब अस्ति नलिसा गरिदिएँ मैले त, हटाइदिएँ इनड्राइभ। अझै याङ्गो होइन, याङ्गो चलाइरहेको छु अब।
मलाई टिप्स नदिने?
कि 5 रुपियाँ दिन्छ, आउनु त 50 रुपियाँ घाटा लाग्ने त्यसो त भन्नु, मलाई सस्तो होस् भनेर त मैले गरेँ
5 रुपियाँ त मलाई घाटा लाग्छ नि त दाइ यार। त दाइ अब के गर्नु यार, जिस्केको हो जिस्केको मैले, मऱ्यो मऱ्यो गाडीले गाली खायो गाली खायो, मैले जिस्केको हो त्यतिकै भनिदिएको।
है। गाडी कतिको एभरेज दिन्छ?
यसले 20।
20 एभरेज?
अँ
त्यसो त भन्नु यार, 20 एभरेज त तेल धेरै खान्छ यार।
हो साँच्ची हो,
20 एभरेजले गाडी त के कमाउने यार।
रहर हो कि यसो रमाइलोको लागि।
यो गाडी नयाँ कति पर्छ?
यो त्यही 5 लाख जति पर्छ।
जारे भाइ, त्यति महँगो गाडी चढ्छ मान्छे यार।
अँ चढ्छ त तपाईँलाई 5 लाखको।
यो त 1 लाख 1.5 लाख किन्नु पनि माया लाग्छ यार।
हजुर
1 लाख 1.5 लाख किन्न सक्दैन भाइ।
सक्दैन? 5 लाख परिहाल्छ त्यो बाइकको। हेर्नु न कस्तो छ बाइक, राम्रो छैन?
बाइक त राम्रो छ।
अनि प्यासेन्जरलाई राम्रो बाइकमा चढाउन पाए पो प्यासेन्जर नि मक्ख हुन्छ अनि टिप्स पनि टन्नै दिन्छ त नि,
त्यस्तो त के हो नि हामीलाई
हो कि होइन भन्नु त? दाइ बोल्नु नै भएन।
दिनको महिनाले कमाउनुहुन्छ है कति?
दिनको कमाउँछ त्यस्तै 6-7 हजार, 6-7 हजार।
हजुर दिनको?
अँ
तपाईँ धेरै झुटो बोल्छ यार।
कसरी
6-7 हजार कसरी कमाउँछ बाइक यार?
लौ, किन कमाउँदैन?
के कमायो भन्दा किन यही काम गर्दा हुन्छ?
त्यही भएर त म विदेश, यो थोरै विदेश हो त, यो नेपाल होइन त, त्यही भएर त म यहाँ नेपालमै काम गरिरहेको छु त,
है हो,
हो कि होइन भन्नु त? न त म विदेश गइहाल्थेँ नि।
6-7 त धेरै राम्रो नि, 1000 1500 भयो नि धेरै राम्रो हो, 50 महिना भयो राम्रो।
तपाईँ के गर्नुहुन्छ?
मेरो त दाइ कपडाहरू बेच्ने
ए छोडिदिनु त्यो काम, बरु यही काम गर्नु। अन्त कपडामा पनि फाइदा हुन्छ होला नि त,
फाइदा त हुन्छ,
कति हुन्छ?
के फाइदा हुनु अब ठिकै हो, 10% 15%
1 लाखको सेल्स भयो भने 10-15 हजार
महिनाको।
भनेपछि त अनि किन विदेश जानु पऱ्यो त होइन?
महिनाको कमाइन्छ 30-40 हजार कमाइन्छ
भइहाल्यो त नि, किन जानु पऱ्यो त विदेश?
लेफ्ट अलिकति भित्र छ थोरै, तपाईँले यहीँनिर रोके नि हुन्छ। धन्यवाद। गाडी खतरा चलाउने क्या तपाईँले?
हो र, सही हो। टिप्स नदिने?
50 रुपियाँ दिन्छु,
55 रुपियाँ त मेरै भएको छ।
45 हो,
ए हेर्नु त एकचोटि चेक गर्नु त। होइन चेक गर्नु, चेक गर्नु, होइन चेक गर्नु।
ठिक राख्नु, म हेरिदिन्छु। के हेर्नु पर्छ भाइ भन्नु
म होइन होइन म जिस्केको, मलाई 5 रुपियाँमा दिने जिस्केको हौ, जिस्केको। राइट पनि लाग्दैन मेरो। गाडी आयो, यसले उडाउँछ, यसको चलाइले डेन्जर छ, यसलाई साइड छोडिदिनुपर्छ। ए लेडिज राइडर रहेछ नि त। ए दा यार रोक्न त दिनुहोस् यता यार, अहिले यहाँ जेब्रा क्रसिङमा रोक्यो भने मलाई ल्याङ हान्छ।
जाने कहाँ हो? म आउनु नै,
ओर्लिन दिनु न, ओर्लिन दिनु यार।
म आफै जाने हो, खै ल्याउनु यो
हेर
इजी होइन क्या, डिजलवालै हो, ठुलो गाडी हो, ल्याउनु।
सामान बोकेर हिँड्थ्यो।
केही फरक पर्दैन, सबै पैसा दिनु। उता ठाउँ जाने भन्नु त त्यो महिला छिटो के हिँड्न लागेको गाडी हो नि त, तपाईँलाई ढिलो हुन्छ, जाम गर्छ, घुमेर जाने हो, त्यही माथि जाम छ, चाँडो पुग्नु परेन दिदी तपाईँलाई। हिँडिहाल्नु चाहियो कि के गर्नु चाहियो?
चेन्ज पुग्छ होला हजुरसँग। 65 हो, 65 हो।
पैसा दियो अरे जम्मा। त्यो यो दिनु, 5 रुपियाँ दिनु, अब दिनु ल आउनु, छिटो जानु परेन दिदी।
हुन्छ हस्, thank you. आम्मा तपाईँको सामान उता बोकेर गइसक्यो, कस्तो खालको रहेछ। ए यार रोक्दैन होला, मलाई जान दिँदैन अब यहाँ। ल ल गरे के हो त होइन, अब जाँदैन अगाडि त, थोरै म अगाडि बढ्छु। ए यार अर्को राइड लागिसक्यो यहाँ, मार्ने होला। नेत्र, ओ नेत्र, कता छौ तिमी? थाहा पथाले छौ? जाउ त त्यो हेलिकप्टरको सोरुममा गएर बुझ त कति पर्छ, एउटा किनिदिनु पऱ्यो यार। जामले त मलाई धुरुक्कै रुवायो त आज त यार। होइन त्यो अलि राम्रो मोडल खालको हेलिकप्टर बुझेर आऊ त। यो जाम देखेर त म हेर कहिले खोल्ने यो जाम? ए ल नयाँ मोडल आएपछि झिक्ने। ल ल। अरे यार कति बज्यो? 7 बजेर 18 मिनट भइसक्यो, अझै 7वटा राइड बाइक त थुक्क यस्तो पाराले काम गरे पनि हुन्छ। 8:30 बजे घर जान्छु भने मान्छे यस्तो पाराले काम गरे पनि हुन्छ त।
भएर
मलाई त अघि भएको,
ल हिँड्नु
तपाईँलाई चाहिँ नभएको।
भयो।
त म अघि तपाईँको लोकेसन यहाँ थियो, यहाँ कम्ता बेर कुरेँ त।
हो र?
हो नि, थाहा छैन तपाईँलाई मैले झुक्का जस्तो लाग्यो क्या हो।
होइन, अलि ऐना देखाउनु न, मपट्टि हेरौँ क्या।
हजुर?
अलि यस्तो गर्नु न ऐना।
ए यसै मोबाइलको सेल्फी खोलिदिउँ,
होइन क्या, ऐना भनेको हौ,
त्यही त भनेको त नि।
देखेन, उता भयो। हो त्यस्तो गर्नु न,
ए नि ल यतिको चाहिँ तपाईँको अँधेरोमा कसलाई भेट्न जान लाग्नु भयो?
क्लब जाने भने क्या,
ए क्ल
अलिकति हिँड्नु गर्नु परेन क्या हो।
अनि मास्क लाएर चाहिँ के को हिरोइन हो र?
तपाईँले मेरो अनुहार देखेन र अघि?
अह
चुप,
चुप, कस्तो चुप, कसम देखेन।
देखेन अरे अझ, किन नदेखेको त?
अनि म कहाँ थोरै अनुहार हेर्दै हिँड्छु त नि।
ए ल ल ठिक हो, मैले सोध्नु नै गलत भयो।
अब मिलाम यो, अब मिलाएँ ल।
मिलाउनु पर्दैन यता।
ल कस्तो
मैले यहाँ कस्तो देखेछ हेर्नु परेन क्या हो।
खै म तारिफ गरिदिन्छु, मलाई देखाउनु।
तपाईँहरूलाई चाहिँ हेर्नु पर्ने, हामीलाई चाहिँ हेर्नु नपर्ने?
मैले त पछाडिको बाइक गाडी आउँछ कि को आउँछ पो हेर्छ त नि।
हेर्दैन ल।
ए मैले तपाईँलाई हेरेर भने
हजुर, पछाडि हेरे पनि आफ्नो अनुहार पनि हेर्छ कुनै बेला त।
ए मतलब तपाईँको अनुहार हेर्नुपर्ने मैले।
होइन के,
हामीले यसरी राखेको होइन, हामीले हाम्रो अनुहार हेर्नलाई राखेको होइन कि पछाडिबाट को आउँदैछ भनेर चाहिँ हेर्नलाई।
अँ
ल फेरि पिट्या,
सरी, कस्तो रिसायो क्या तपाईँ त इन्डिया भएर।
रिसाएर रिसाएको होइन कि प्रभु थियो भगवान्।
कस्तो जाडो छ है आज त, घाम पनि लागेन राम्रोसँग।
खै मैले देख्दै, म त भर्खर निस्केको, फर्स्ट ट्रिप हो, भर्खर निस्केको
के निस्क्यो?
तपाईँलाई बोक्नलाई।
ए हो,
अँ म ननिस्किया भए तपाईँलाई कसले लान्थ्यो त हेर्नु त?
ए अरू लान्छ
के थाहा न अरूले राइडै एक्सेप्ट गर्दैन थियो कि,
किन गर्दैन?
नगर्न पनि त सक्छ नि।
यति क्युट मान्छेको एक्सेप्ट
आम्मा आफूले आफूलाई लास्टै राम्री ठान्ने हुन्छ कि क्या हो?
होइन हौ, त्यत्तिकै भनेको।
यति क्युट मान्छेको नाम के पऱ्यो भनौँ त?
My name is
नेवार्नी भएर राम्री भए हो?
होइन,
नेवार्नीहरू त राम्री हुन्छ अरे नि त।
नेवानी भएर के गर्नु हौ, कसैले नि पत्याउँदैन।
नम्बर दिनु त, म सेभ गरिराख्छु तपाईँको। 98 कि 97 हो?
नम्बर हेर्नुपर्छ,
खै
याद छैन।
अघि फोन गरेकोलाई गऱ्यो भने त मार्छ होला है।
मार्छ उसले त।
त्यही हो नि।
के भनिरहेको थियो?
को हो त्यो इन्ड्राइभ बुक गर्ने हँ भन्दै थर्काइरहेको थियो हो।
होइन होला। अनि के भन्यो?
त्यसपछि खै थाहा आएन भनेर भनिदिएको। होइन हौ त्यसै भनिदिएको, अनलाइनमै फोन गर्नु न भनेर भन्यो।
के भन्यो? हजुरको शुभ नाम?
मेरो नाम विकल,
विकास।
विक के रे?
अनि घर?
ए निलाई
आउँदैछु क्या, आउँदैछु, आइपुग्यो। हाँ अब आ गया है। मैं माँ के मजा किन रहा था ना आपका वॉइस आप भी सुना मैंने आपका वॉइस आप भी भर्खर सुना। मैं आपको त्यो साग किन रहा था ना, इसलिए साग के मजा खुट्टा बलाउडी जा था।
के भने हो यो?
सुन्यौ? उनीहरूले भनेको न पसलले बन्द रहेछ बुढो। होइन रिसायो, गए फर्केर। केकले भने त ए रिस्यो।
हँ
केकले भने केक पसल कहाँ छ होला?
खै थाहा छैन, यता त छैन त केक, यताको केकहरू सबै नमिठो पाउँछ।
होइन लियो भने इच्छा म त हो फेरि ठुलो होइन,
ए भगवान्, मलाई फेरि रोकाउने भयो कहाँनिर।
फेभरेट हो कि उसको। By the way I am not single, okay? I am mingle, I am married.
Married?
Yes,
16 वर्षमै बिहे गरेँ क्या?
married भयो भन्नाले सिन्दुर मात्रै लागेको, रुममा बस्ने फेरि।
सिन्दुर मात्रै लागेको अनि?
अँ त्यतिमै बिहे भयो।
ए नि लै लै,
नि लै
म नि भोलिदेखि गोजीमा सिन्दुर बोकेर हिँड्छु।
हिँड्दैन,
होइन म चाहिँ हिँड्छु भने कि।
त्यस्तो सिन्दुर नै लाउँछ।
अनि भर्खर तपाईँले आफै भने नि त सिन्दुर लायो भनेर।
उसको छेउमा चाहिँ हालेको थियो कि उसले।
ए उसको देखावटी
आयो त्यो के अरे साँच्चीको बिहे चाहिँ गरे छैन क्या,
नक्कली भए कि भाँडाकुटी खेलेको भए कि भाँडाकुटी खेल्दाखेरिको भए?
नक्कली भन्नाले होइन क्या, नक्कली भन्नाले त्यति बेला म नि झ्यापमा थियो,
अँ ए झ्यापमा बे भए हो, ल बधाई छ।
झ्यापमा थियो अनि यसरी सिन्दुर हाल्दैछ कि उसले, त्यहाँबाट बिहे भयो अरे। बुढी बुढी भन्छ त।
मम्मी म बाइक चलाउँदिनँ, यो हाँसेरै मर्छु यार म।
अनि के गर्नु हौ मैले?
तपाईँ घर चाहिँ कता?
चितवन
कुन ठाउँ?
चितवन गर्ने हो नि फेरि।
त्यो कुन ठाउँ चितवन?
चितवन उता थाहा छ छैन, थाहा छै छैन होला।
अँ
ठोरी पर्छ भन्ने थाहा छ?
कहाँ टाढी हो?
अँ टाढी माडी भन्छ त।
अँ थाहा छ, किन थाहा नहुने, मेरो घर त्यही त हो।
चुप नाटक
कसम हो धरो धर्म
हो र।
कस्तो पत्ताउँदैन म।
तपाईँ के थर हो
उतातिर के त के धेरै थर हुन्छ भन्नु त चितवनतिर?
भन्नु न?
भन्नु न तपाईँ।
तामाङ हुन्छ,
अँ म चौधरी हो।
तामाङ छेत्री। चुप,
फेरि चुप, कस्तो चुप चुप हो।
चौधरी होइन ल तपाईँ।
हो साँच्ची भनेको।
चौधरी मान्छेले यसरी बोल्छ त?
अनि सानैदेखि काठमाडौँ बसेको हो नि त नि, बरु मलाई नेवार कुरा आउँछ ल। छौ नाम छु, छौ नाम छु,
के अरे के अरे
छौ नाम छु।
छम्नान्छु के भन्छ?
ए नेवारै नआउँदो रहेछ, त्यसै नेवार रे त।
मलाई आउँदैन क्या नेवार भाषा।
नेवारै नआएपछि तपाईँ कसरी नेवार भयो त?
मलाई नेवारको के के आउँछ भने सुचल्ला अनि झोझोलापा
जो जसलाई भने नमस्ते भयो। अनि
अनि चिचर्न सिचर्न
ए के भने यो त मैले अहिलेसम्म सुनेको थिइनँ यस्तो त।
चर्न। हाम्रो आन्टी हो क्या, धेरै आउँदैन हौ मलाई।
अब म्यारिड मान्छेसँग खासै बोल्न नि मन लागेन, के बोल्नु हो, म त बोल्दिनँ।
नबोल्न त अनि चुप लाग्नु।
ए नि ल ल थर्कायो त यार। के गर्नुहुन्छ यहाँ चाहिँ?
जब गर्छु पार्लर।
केमा? कुन पार्लर?
मान्छे हेर्दा बित्तिकै नदेख्ने रहेछ पार्लर भने, मान्छे हेर्दाखेरि नदेख्ने रहेछ पार्लरमा काम गर्ला जस्तो।
तपाईँ त बढी भए पनि 45 किलो पनि छैन होला।
मालिक के भन्छ मेकअप गरेको नदेख्ने रहेछ।
मैले तपाईँको अनुहार धर्म देखाएको छैन हो कसम।
नदेखेर पऱ्यो नि। ए हेर्नु पनि हुँदैन, मन पऱ्यो भने के गर्नु?
ए लु भयो, हेर्नु नि परेको छैन त्यसो भए त। तपाईँभन्दा 1000 गुणा राम्री छन् मेरो उनी।
कुरे
उनी भनेको उनी।
ए
हेर्नुहुन्छ फोटो देखाइदिउँ?
हेर्दैन हेर्दैन,
हुन त केटी मान्छेहरू डाँडी हुन्छ अरे, आफूभन्दा राम्री मान्छे देख्यो भने डा गर्छ भन्दै हो रहेछ।
किन हेर्ने अरूको बुढीहरू?
अनि तपाईँले आफूले आफूलाई खुब राम्री ठान्नु हुँदो रहेछ नि त।
तपाईँको भन्दा पनि तपाईँ यहाँ सुन्नु न,
मेरो नजरमा त सुन्नु सुन्नु, मेरो पहिला सुन्नु, मेरो नजरमा सधैँ उनी ऊ बाहेक कोही राम्री नै होइन। ल
मेरो नजरमा मेरो बुढा बाहेक अरू कोही राम्रो होइन ल।
मैले त होइन भनेकै छैन, म राम्रो भनेकै छैन, म राम्रो भनेकै छैन।
मेरो बुढा हो क्या।
त्यो भाँडाकुटी खेल्दा मार्दाखेरि बे भएको बुढा,
भयो भयो।
त्यस्तो मार्दाखेरि ए अब कसलाई गाली गर्नु। ओ हेलो, अलिक बिच बिचबाट हिँड्नु न। बल्लै ठटाउन गएको हो। कता जानुपर्ने हामी?
ऊ त्यो मित्रनगर गेटमा,
ल
त्यहाँबाट हल्का भित्र।
ओके छ त।
ओ नि लै लै।
तपाईँ त खतरा गीत गाउनुहुन्छ अरे नि त, अघि फोनमा भनेको थियो उहाँले।
कसले भनेको? नाटक नगर्ने,
साँच्ची?
सोध्छु नि फेरि।
ल सोध्नु।
कस्तो गीत?
खै गाउनुहुन्छ अरे मात्रै सुने हो, थाहा छैन कस्तो के भन्ने कुरा त।
सिधा सिधा।
यहाँभित्र भने होइन, अनि यसलाई सिधा भन्छ कि राइट भन्छ?
ए राइट।
होइन
ए मैले सिधा देखेको थिएँ कि।
अन्त पढ्ने
के गर्ने बेला?
बेला भाँडाकुटी खेल्नमै व्यस्त थियो होला।
आयो अलि भित्र है, कस्तो घटाङ घटाङ गरेको हौ।
मैले होइन हौ, बाटै त्यस्तो छ त। मऱ्यो। यहीँ हो,
अझ माथि। स्टप।
लाइसेन्स पास भयो है म।
Licence pass. को को बेला झर्ने हौ?
भयो
मेरो कति भयो?
65 रुपियाँ। कतिको राम्री रहेछ नि, हेरेको छैन रहेछ खासै।
के हेरेको? देख्नु पाएन?
धेरै तारिफ गर्यो आफूले आफ्नो, अनि त्यही भएर हेरेको। हस् thank you. ए 5 रुपियाँ आउँछ एकछिन।
आउँदैन, पर्दैन।
ल हस् धन्यवाद।
गएको ल।
हस् बाई बाई। कहाँ गयो राइट?
समाउने हो, एउटा हातले भाइलाई समाउनु,
होइन बाइकबाटै घर सर्न लाग्नु भयो क्या हो?
यहाँबाट यहाँ भाइलाई समाउनु, यहाँ समाउनु भाइ।
होइन, यो हल्का त त्यो भाइले अगाडि दिनु न हौ, हुँदैन?
यो कुकरमा
झुन्डाउन हुँदैन? यो त लामो छ अनि यो भाइको ढाडै भाँच्यो।
अझै बाँकी छ कि सक्यो?
हजुर,
बाँकी छैन बाबु, बाँकी छैन। यो मिल्छ सुप्रिमी हो यो।
दिनु म हालिदिन्छु। म दिनु, म हालिदिन्छु, छोड्नु।
होइन, यो डबल डबल गऱ्यो हुन्थ्यो, झर्छै झर्दैन
ए
झर्दैन भने।
हो।
10 ल
अलिक बिस्तारै राखिदिनु न, बाइकमै ड्याङ ड्याङ ठोकिरहेछ। छोड्नु त। ल भयो, छोडिदिनु छोडिदिनु। तपाईँले त गाडीमा सर्ने चिज त बाइकमै सर्नुभयो त।
होइन, यहाँ नजिकै भएर कि टाढा भएर जान्थ्यो।
मऱ्यो।
ल अब मान्छेले हाल्ने झर्ने चाहिँ कसरी?
ल बिस्तारै ओर्लिनु।
ए यो नानी, लु नानी यो ल्याउ त ऊ त्यहाँ राखिदियो त।
1 2
ल नानी यो ल्याउ त, यो झन् कहाँबाट आएको तिमी?
3
ल यो त उता गर्नु नानु। कस्तो गाह्रो भयो कि त्यसरी
ओर्लिनु बिस्तारै ओर्लिनु। के ल्याउनु?
गाह्रो भयो।
बहिनी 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 म दिन्छु, छोड्नु त, म दिन्छु। के ल्याउनु त?
हजुर त्यो माथिसम्म पुऱ्याइदिनु मलाई है।
ए अझै माथि जानुपर्छ?
होइन तपाईँलाई भनेको नानीलाई।
ए मोबाइल पो थियो त यार त्यो दिदीको त मसँग। अब कसरी लिदिने त मैले मोबाइल? मोबाइल थियो भर्खर यहीँ थियो, कहाँ गयो, कसरी दिने त?
डक्ने सम्झेको thank you है।
ए हस् हस्, धन्नै मलाई यहाँ घाँडो आइलाग्थ्यो, फेरि अर्को मोबाइल लिएर हिँड्नु पर्थ्यो।
हेर्नुपर्छ ल है,
अलि भित्र जाने?
एक मिनट।
ए ओके छ त, केही छैन। तपाईँ मलाई जति भित्र लगे पनि म लगिदिन्छु, पिर नमान्नुहोस्।
ल
तर ल हुन्छ, पहिला यहाँ राइड चाहिँ सकाऊँ फेरि।
यहाँ तलतिर है।
अहिले यहाँ राइड सकेन भने मलाई यहाँ फेरि सेटिङ मिलाइरहनुपर्छ। ए खले ओले राइड पनि सक्यो।
उहाँसँग चोरको कुरा भयो।
यहीँ हो, यहाँबाट बाहिर निस्किने ठाउँ छैन होला।
छैन छैन, यतै
ल ठिक छ, म फर्किने भन्यो त्यसो भए।
त्यही अघि टर्निङको बाटो चाहिँ हुन्छ, थप्नुपर्छ है।
पर्दैन पर्दैन पर्दैन, हस् धन्यवाद।
Thank you.
ल हस्, thank you, good night. ल आजको मेरो लास्ट राइड पनि सकिसकेको छ र मैले राइड भनेको चाहिँ एउटामा 15वटा राइड। अब के खुवाउनु त तिमीलाई, केही छैन मसँग। टोक्छस् भने टोक, के भन्नु त। अब म उता गएपछि फेरि तिमी भुकिहाल्छ। अब भुक्छ अरे हो, मलाई थाहा थियो कि अब म यहीँ बसिरहन्छु नि। ल टोक, भाग्यो मर्छस् है। अब फेरि आउँछ होला, आयो आएन। ल अनि अब मेरो आजको लास्ट राइड सकिसकेको छ होइन। मैले एउटामा 15वटा राइड कम्प्लिट गरेँ, एउटामा चाहिँ मैले कतिवटा थिएँ 19वटा राइड कम्प्लिट गरेँ है त। र अब मैले कति कमाएँ भने म तपाईँहरूलाई स्क्रिनसट हानिदिन्छु ल, तपाईँहरू स्क्रिनसट चेक गर्नुहोस्। अब कसै कसैले त अब कमाउँदैन यस्तो यस्तो भनेर हालिरहेको हुन्छ, अब के भन्नु, अब मैले कमाएकै छु है। ल स्क्रिनसट हालिदिन्छु, त्यसपछि अर्को पनि स्क्रिनसट हालिदिनु पऱ्यो यार, आज त भएन, आज स्क्रिनसट हाल्नै पर्ने भयो। ल अब कति कमाएँ पनि भनिदिनु त, त्यसो भए यता कति कमाएँ पनि भनिदिनु पऱ्यो, भएन। ए घडीले सुत भनिसकेको रहेछ। ल 1045, अनि त्यसपछि बोनस भनेको 1020, त्यसपछि भनेको कति कमाएँ मैले, 1280, त्यसपछि 1330। ल धेरै कमाएन त, 4675 रुपियाँ कमाएछ है त, 4675 कमाएछ। ल अनि तपाईँहरूलाई अब आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye. र अब एकछिनमा पठाउ गर्छु, ठ्याक्कै टाइम पनि 10 बजेछ।